तपाईँहरू अहिले के मासु बोकेर आउनु श्रमदान गरिवरी
हजुर। हजुर।
ए फर्किनु भयो? कहाँबाट आउनु भएको थियो हजुरहरू?
उहाँहरू चाहिँ कति 11
उहाँहरू चाहिँ श्रमदान गरेर फर्किसक्नु भएको रहेछ।
आउनु सबै हामी धरान 19।
पहिलोचोटि हो कि पहिले पनि आउनु भएको थियो?
पहिला पनि आएको थियो। अब हामी हाँसेर मात्रै खिचिदिने अरे। आउन।
मेयर साहबले बोक्दा त हुने, हामीले बोक्दा किन नहुने होइन?
हो त।
अब
र यता हाम्रो सुजन, हाम्रो धेरैले मेयर साहबको पछाडि हिँड्ने बडीगार्ड भाइको पनि चाहिँ भिडियो बनाउनु पर्यो भनेर धेरैको कमेन्ट छ क्या। अनि जागिर पो छोड्छ होला हौ भन्ने पनि कमेन्ट छ।
जागिर त कहाँ छोड्नु,
होइन भाइ, जागिर छोडिन्छ कि छोडिँदैन?
छोड्दैन, मजा आइरहेछ, उत्साह भइरहेछ काम गर्नु, कहाँ जागिर।
त्यो भिडियोमा अब मेयर साहब सँगसँगै कुदेको होइन, मेयर साहबको देखिएको हुनाले अस्ति त्यो हाम फालेको भिडियो पनि निकै भाइरल हो होइन। भाइको लु घर चाहिँ कहाँ भनिदिनु त?
मेरो घर त धरान 17 पटनाली।
ए उता पटनाली।
हजुर, पटनालीमा घर हो।
हजुर। अहिले यता जागिर खाएको कति भयो?
जागिर खाएको अब 5 लाग्यो भनौँ न, 75मा हो।
5 वर्ष।
हजुर,
ए ठिक छ। कति वर्ष पुग्यो भन्न मिल्छ?
म कति वर्ष पुगेँ? म 25 लाग्यो भनौँ, 25।
25 लाग्यो। त्यही त, अब धेरैको कमेन्टहरू होइन भाइको बारेमा पनि। अनि एउटा सुझाव पनि मैले हिजो कमेन्टमा पढेको थिएँ, भाइलाई हाँस्नु पनि भनिदिनु पऱ्यो भन्दै थिएँ कि। ल भाइले हाँस्नु दिनु।
हाँस्नु त मेयर साहबको हाँस्नु हाँसै हुन्छ,
मेयर साहब हाँसिसकेपछि नहाँस्ने कुरै भएन नि।
अनि त्यही त, अब मेयर साहबसँग हिँड्दाखेरि भाइलाई कस्तो लाग्छ कि के त्यो अनुभूति?
मजा भइरहेछ। जस पहिले भन्दा अलिक मजा भइरहेछ काम गर्नु चाहिँ।
मेयर साहब आएपछि मजा हो है।
हजुर, मजा भयो।
अस्ति ताराबाट यहाँ आउनु झाडी थियो।
अनि कति मजाले होइन झारी ठारेर बिरुवाहरू रोपिएको छ। अनि अब यता हाम्रो देशवीर जेमी प्याराग्लाइडिङको अन्तर्राष्ट्रिय खेलाडी हुनुहुन्छ उहाँ। देशवीर चाहिँ अब के छ तपाईँलाई, आज पनि आउनुभयो दोस्रो पटक होइन,
हजुर,
किन यता आउनु मन लाग्छ तपाईँलाई?
होइन, एउटा कुरो त अब मेयर साहबको जुन क्याम्पेन छ त्यो आफैमा बिरुवा रोप्ने भनेर आएँ।
हजुर।
पहिला चाहिँ बिरुवाको अभियानबाट अलिक प्रेरित भइयो, बिरुवा रोप्नुपर्छ, अब बिरुवा चाहिँ हाम्रो प्राण हो भन्ने खालको, र आफ्नो आफन्त गुमाएकोहरूले झन् आफै रोप्नुपर्छ भन्ने त्यो कुराले छुयो, किनभने बाबा नभएको अनि आफैमा पनि अलिकति नेचर लभरै हो हामी पनि, we are playing the nature. अब हामी प्रकृतिमै रमाउने, अब मेयर साहबले भनिसकेपछि झन् हामीले किन नगर्ने। अनि त्यो बिरुवा रोप्यो, बिरुवा पछि पछि ढुङ्गा बोक्न आयो, गर्दा गर्दै यहाँ आफैलाई आनन्द फिल भयो क्या। अनि अब धरानै बसेर हामीले चाहिँ युट्युबमा मात्र हेर्ने, खालि क्लिक धरान के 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 भन्नेमा हेर्ने, आफै आएर हेर्दा झन् आनन्द रहेछ। अनि आज चाहिँ मेरो दोस्रो दिन, यो चाहिँ ढुङ्गा बोक्ने भन्दा नि बाल्ला मेयर साहबले बोक्नुभयो, उहाँले बोक्दा किन हुन्छ भने हामीले बोक्दा किन नहुने होइन, सबैले गर्ने कामै हो। अब यो
त्यही त, जस्तो मेयर साहब अब होइन धेरैले हुन त धेरै प्रश्नको जवाफहरू पनि पाइ नै सक्नु भएको छ। मेयर भनेको चाहिँ कुर्सीमा बस्ने अफिसमा भन्ने जुन हाम्रो दिमागमा, हाम्रो मनस्थितिमा, हाम्रो आँखामा त्यो चित्र थियो नि त।
हजुर
मेयर भनेको कुर्सीमा बसिराख्ने, गाडीमै मात्र कुद्ने भन्ने थियो। अब जस्तो अहिले अगाडि बोरा बालुवामा बोरा बोकेर उहाँ हिँडिराख्नु भएको छ है, तपाईँलाई कस्तो लाग्छ त्यो यो दृश्य हेर्दा?
होइन, यो हामीले अब इन्टरनेसनल भन्नुभयो, इन्टरनेसनल त अब बाहिर देख्दा हामीले जे पनि इन्टरनेसनल खोज्छौँ नि त।
हजुर।
तर त्यो इन्टरनेसनल चाहिँ कसरी भयो भन्दा हाम्रो मेयर साहब जस्तो चाहिँ हुनु पऱ्यो र इन्टरनेसनल भइन्छ, कामबाट चाहिँ इन्टरनेसनल हुने हो नि त।
ए
अब इन्टरनेसनल प्रशिक्षक भन्नुभएको छ, इन्टरनेसनल खेलाडी भन्नुभएको छ, त्यो बराबर हुनुलाई चाहिँ त्यो अनुसारको पर्फर्मेन्स हुनु पऱ्यो। अब मेयर साहबको यो अभियान छ, अन्तर्राष्ट्रिय धरान बनाउनलाई त अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको काम होइन, 24 घन्टालाई चाहिँ सदुपयोग गरिराख्नु भएको छ नि तपाईँले। अब दिनभरि कार्यालयमा हुनुहुन्छ, फेरि आउनुहुन्छ, त्यो 24 घन्टालाई कति म्यानेज गर्नुभएको छ कि, यो चाहिँ उहाँबाट सिक्नु पऱ्यो क्या हामीले। त्यो 24 घन्टालाई नै हो नि त म्यानेज गर्ने।
हो
अमेरिकामा पनि त्यो 24 घन्टा हो होइन, नेपालमा पनि जापानमा पनि त्यही हो।
जापानमा।
तर त्यो 24 घन्टामा चाहिँ नेपालीले कसरी युज गर्यो, अब उहाँले कसरी म्यानेज गरिराख्नु भएको छ। अघि मैले आउँदा आउँदै भनेँ नि हजुरलाई, अब बिहान उठ्नुहुन्छ, कार्यालय आउनुहुन्छ, ढुङ्गा पनि बोक्नुहुन्छ,
सही।
फेरि सङ्गीत पनि सुनाउनुहुन्छ कि।
उहाँले ऊर्जा दिइराख्नु भएको छ सबैलाई।
ऊर्जा। अब म अल्छे मान्छेलाई त अब यहाँ ल्याइराख्नु भएको छ होइन।
यसरी
भयो, बनिसक्यो हो, आनन्दै भयो। सरले देखाइदिनु सरले एउटामा 3, एउटामा 5 है। ल हुन्छ।
र दर्शकबिन, यसरी मेयर हर्क साम्पाङ बालुवाको बोरा बोकेर यता आउँदै हुनुहुन्छ सर्गुन इन्टेकतर्फ। र यहाँ अहिले पाइपलाई जोड्ने काम पनि धमाधम भइरहेको छ। काम धमाधम भइरहेको छ है यो पाइप जोड्ने काम आज।
हजुर एकदम। हजुर, आज पाइप जोड्ने काम हुँदैछ।
हिजो यहाँसम्म यो दोभान हो दर्शकबिन, र यहाँसम्म आएको थियो पानी, यो हिजो बनेको खाल्टो हो। र यहाँदेखि फेरि पाइप यता जोडेर हाइड्रो पावरको पावर हाउससम्म लैजाने काम भइरहेको छ।
अनि कहाँ चिनिन्छ त? नमस्कार है सर। के हुँदैछ? काम हुँदैछ मान्छे? काम हुँदैछ।
हजुरहरू कहाँबाट आउनुभयो?
हामी धरान 10बाट आएको।
ए, आज बिरुवा पनि लिएर आउनुभयो?
हजुर, बिरुवा रोप्नलाई आएको।
ए ठिक छ। त्यो पनि सधैँ शनिबार मात्रै रोप्नुपर्छ भन्ने छैन होइन?
हजुर, होइन, फुर्सदको टाइममा,
भोक त सधैँ लाग्छ नि होइन त, त्यही होला नि होइन। बिहान खाएकोले नहोला।
परिवार हो कि
फुर्सदको समय। हजुर, हामी फ्यामिली पुरै परिवार छौँ, परिवार होइन, परिवारै हो, हामी फ्यामिलीबाटै आएको।
कुनै संस्था कि परिवार? ए इन्टेक क्षेत्रमा अहिले आइपुगेको छौँ दर्शकबिन। र यो सिसम मेडिकल हलको यो चाहिँ हेल्थ डेस्क हो दर्शकबिन। उहाँहरूले यसरी यहाँनिर श्रमदान गर्नुहुने महानुभावहरूको चाहिँ स्वास्थ्य प्राथमिक उपचारको व्यवस्था गर्नुभएको छ। उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
भक्तपुरमा त हामी यस्तो ढुङ्गा चलाउँदैनौँ क्या, प्लाईले मात्रै।
त्यहाँ त्यो बिग्रिन्छ सधैँ।
औ एकचोटि प्लाई लिएर आउन।
प्लाइ ल्याउँदैछ, ल्याउँदैछ प्लाइ।
कहाँ कहाँबाट?
त्यो सेटिङकै ल्याउँदा नि भइहाल्छ नि, टेम्पो यसो जाम गर्नु लाग्यो होइन।
प्लाई त अघि जति मामासँग कुरा गर्दै कसले लिएर आउँछ अनि?
होइन, टेम्पोमा झारिसकेको छ कि यो खास नर्मल प्लाईको भनेको यो त कफर ड्याम जस्तै भएको छ।
प्लाई लाएर
हुन त यो बाढी आयो भने त बगाउँछ त्यो एचडीको त लाइट ढुङ्गाहरू छ।
तल शङ्खा अलिक ठुलो
तल ल्याउ त प्लाई एउटा
के हो? त्यही त प्लाईले चाहिँ छेक्नु पर्थ्यो भनेको थिएँ मैले। ठिकै छ। अब यहाँ
यसैमा प्लाइ लगाउनु हुँदैन मेयर साहब?
लाउँछ, त्यो प्लाई नै लाउने हो त्यहाँ ग्यापमा चाहिँ, तर कम्प्लिट प्लाई नै कभर गर्ने भनेको
बाढी आयो भने भत्काउनु सक्छ क्या त यो?
यतिको त सक्छ। म लाइट ढुङ्गा पनि
त्यो भत्काउनु सकेन भने चाहिँ यता आउँछ नि फेरि।
यहाँ अलिकति हामीले थप्नुपर्छ यो भित्तामा।
रोड भन्दै आइपुग्नु भयो दाजु।
ल्याउनु पारिहाल्यो नि।
त्यही त, यहाँ यसो डिजाइन बुझ्ने मान्छे चाहिँ यहाँ बस्नुपर्छ भनेको म खालि
दुईजनाले यो सबै ढुङ्गाहरू उचाल्दै
यो त यहाँ हेर नि होइन र यो ढुङ्गा
सबै तानेर बोकेर लिएर राखेको यो।
हाम्रो सचेत समूह।
बिल्डर, बडी बिल्डरहरू, सचेत समूहको नि बडी बिल्डरहरू विशेष गरी
जालेर।
होइन। यो अभियानमा डोजरै हुँदो रहेछ। नभए सानोतिनो मान्छेले त्यो पाइपहरू होइन पकुवामा कहाँ हामीले नर्मल मान्छेले बोक्न सक्दैन नि त्यो पाइप, गाह्रो हुन्थ्यो अलिक, बाटो पनि त्यस्तै अलिकति अप्ठ्यारो होइन। एउटा पाइप अनि सिँगै बोकेर लाँदै थियो अनि त्यत्रो अनि
वेट बोक्ने बानी भएर यसो होला होइन?
त्यो हो उहाँहरूलाई अब त्यो अलिअलिको वेटले
50-60 किलो वेट केही पनि होइन नि त। हामीले चाहिँ 50 एक बोरा सिमेन्ट बोक्नुलाई गाह्रो हुन्छ होइन, उहाँलाई त अब 50-60 किलो त डेली उचालिरहेको मान्छे।
यहाँ एउटा प्लाइ लगाएर हेरौँ न।
सेटिङ गरेर राखेको हामीले टर्बाइनको त्यो ल्याउन त, त्यसले पुगिहाल्छ त।
मैले चाहिँ वाटर प्रुफ प्लाईहरू ल्याउनु है भनेको थिएँ क्या।
त्यो पनि वाटर प्रुफ नै छ त्यहाँ पनि। हामीले सेटिङ गरेको वाटर प्रुफ नै चारवटा लिएर आएको छ त्यहाँ।
ओसो पार्कमा लिएको छ वाटर प्रुफ प्लाई हो।
अनि पहिला फाँड्ने
यो भत्किने खालको बनाउनु पर्ने, त्यो पनि स्ट्रङ बनाएछन् फेरि, त्यत्रो स्ट्रङ भनेको थिएन मैले।
लाइट बनाउने भनेको त्यो चाहिँ होल्डमा बस्ने बिरुवा लिएर होइन, अनि मजाले फाँडिदियो। हाम्रो प्लान्टेसन नि रोप्नु त बिचरा रोप्नु भयो, त्यहीँ रोपेछन् त्यहीँ फेरि लिएर लिची पनि रोप्ने रहेछ, नजिक नजिक भयो क्या।
त्यतिखेरै रोप्दा पनि हुन्छ क्या।
त्यो त एउटा प्लान्टले पछि हुर्किँदा त अर्को प्लान्टले डिस्टर्ब नै गर्छ। अलिक डिस्टेन्समा अहिले नै रोप्नु पाइयो भने है लगाउने होइन, बिरुवा लिएर बस्छन् यहाँ, अनि फाँडिसकेपछि जानु त्यसो गर्नुपर्छ।
यो होइन, यो बनमारा सुन्नु न, यसपालि छवटा जति हामीसँग त्यो पनि बना,
अलि हतियार पनि भएन हामीसँग, त्यो सिक्कल छ नि, सिक्कल
त्यही त भनेको त, सुन्नु न पहिला होइन। यसपालि हामीले छवटा त्यो पनि व्यवस्था गरेका छौँ। खन्नेहरू पनि अस्ति पनि हराएछ अलिअलि। अनि यो ऊ चाहिँ फाल्नुपर्छ, बनमारा चाहिँ फाल्नुपर्छ। अरू त्यो फेरि रुख प्रजातिको चाहिँ राख्नै पर्छ होइन, असारेहरू राख्दा हुन्छ। यो बनमारा चाहिँ काम छैन। बनमारा
दर्शकबिन, यो सर्गु खोलाको गोठान क्षेत्र यहाँबाट हाइड्रो पावरको लागि र पिउने पानीको लागि यो इन्टेकसम्म यो पाइपबाट लगिएको छ।
दुईजनाले
भोलिदेखि चाहिँ त्यो पारी भित्तामा खर्दोमा चाहिँ पाइप झुन्ड्याउने भोलिदेखि
भएको
मामा, यता दोकानबाट
डबल पाइप दोकानबाट।
कति इन्चीको पाइप झुन्डाइन्छ बा?
यो 3 इन्चीको पाइप 6 इन्चको झुन्ड्याइन्छ भोलिदेखि। यहाँ मेरो बदनाम भइसक्यो यार, भ्याउँदै नभ्याएर
नयाँ काम फेरि
के बदनाम भयो
नि यो आज अहिले सक्नुपर्ने यो काम यार एकदम ढिलो भएको छ कि यहाँ मेरो प्रोग्राम।
हो त? होइन, यो रड पनि अब यहाँ काम
तल तल यो बाल्लाहरू सबै लगिदिउँ है सबै साथीहरू।
यसको काम छ यसको।
पछाडि अलिकति हुन्छ तर अहिले होइन, यो बाल्ला चाहिँ अलिक पछि मात्रै हुन्छ। अहिले चाहिँ पानी परेको छ र हुँदैन।
लु जाउँ, लु जाउँ,
यता पनि भएछ प्लास्टर के अरे,
त्यताबाट भएछ, त्यता त भयो, यता यहाँ चाहिँ भयो कि भएन?
त्यो पनि गर्नु भएन यो त क्लियर छ त।
होइन, यहाँ त्यो के अरे सिपेज अलिकति भएको छ,
आज पानी हाल्नु हुँदैन।
त्यो सिपेज भएको त्यो टाल्यो,
सिपेज भएको टालेको छैन।
कहिले टाल्ने त?
अब यो चाहिँ भोलि टालिदिइहाल्ने क्या, अलिकति सिमेन्ट उक्लिरहेको।
यताको सिपेज छ नि, यता यहाँ भित्रबाट टाल्नु पर्ने
यो मेन के अरे मिस्त्री आइदिएन क्या, तलै काम गरिदियो, तल फिनिसिङ गर्नेमा भयो।
मिस्त्री।
अनि अरू चाहिँ मिस्त्रीलाई यहाँ मैले सिकाएर यो कसरी गएर हाल्ने उनीहरू बनाइदिएको।
यो त यो के अरे त्यो पाइप यताबाट अलिअलि चुइन्छ नि, थाहा छ?
खै अघि त चुइएन यो पाइपको मुनिबाट।
यस्तो छ कि होइन हौ, यस्तो छ नि पाइप, यस्तो वरिपरि छ नि, त्यहाँबाट चुइन्छ क्या।
त्यो घुमेको छ क्या।
जब भएन, त्यसले गर्ने भन्दै थियो त हिजो, अघि गर्ने भन्दै थियो।
त्यो कसले चलाइदियो तलको मिस्त्री?
दर्शकबिन, यहाँनिर श्रमदान को काम भइरहेको छ। यतापट्टि पाइपलाई जोगाउनको लागि ढुङ्गाहरू ओसारेर यहाँ कामहरू भइरहेको हामीले देखिरहेको छ। यो सर्गु खोला
तल पाइप राख्दैन,
हाम्रो ह्यान्डसम नगर प्रहरी भाइ सुजन बस्नेत,
तल पाइप गाँसेछ नि सर्दो र खर्दोको दोकानमा
उहाँले आज श्रमदान पनि गर्नुभयो आफ्नो ड्युटी सँगसँगै र यहाँसम्म फेरि तार पनि बोकेर रामदैसँगै आउनुभयो। रामदै, हाम्रो सुजन भाइको बारेमा केही तपाईँको भनाइ? धेरैले मलाई हिजो के कमेन्ट गर्नुभएको छ भने हाम्रो सुजन भाइको बारेमा पनि भन्नु पऱ्यो, उहाँको पनि हाँसेको पनि देखाउनु पऱ्यो नि भन्नुभएको छ, हाँसिदिनु पऱ्यो भाइ। ल
दिनु अहिले अब पहिलाका अब नगर प्रहरीहरू खासै सायद यसरी फिल्डमा यसरी आउनुहुन्न थियो होइन।
होइन।
अब बजार एरियातिरै होइन, ठेलावालासँग रिक्सावालासँग बाँच्दै लडाइँ गर्दै बस्नुपर्ने बाध्य थियो होइन। अहिले उहाँहरूलाई एउटा प्रकृतिसँग होइन खेल्दै होइन, माटोसँग खेल्दै यसरी होइन अफिस टाइममा पनि आएर हाम्रो मेयरज्यूसँग, मेयरज्यूको सुरक्षा पनि अनि यहाँ श्रमदान पनि होइन, एउटा ड्युटी पनि थुप्रो ड्युटी गर्नु भइरहेछ भाइलाई।